दर्शक श्रोताहरू, यति बेला सुन्दै हुनुहुन्छ साझा टिभीको फेसबुक लाइभ। निकै नै प्रतीक्षित यो कार्यक्रम हामीले हिजो जुन राख्ने भनेका थियौँ त्यो पोसिबल हुन सकेन र आजको 9 PM मा हिजोको थियो, तर हिजो पोसिबल नभएको कारणले आज 9 AM मा हामी गर्न गइरहेका छौँ।
पक्कै पनि 9 PM भनेका थियौँ, 9 AM, Valentine डेको 9 AM मा आइसकेका छौँ हामी। आज भ्यालेन्टाइन डेको माहौल पनि छ, साइलीको पनि माहौल छ। आज साइलीहरूसित कति भेट्ने हो साइलाहरूले, त्यो बारेमा पनि हामी आज कुराकानी जोड्नेछौँ।
जोड्नेछौँ।
अहिले हामी कल लगाउँ न त।
हामी कल लगाउँछौँ हामी गौरव पहाडीज्यूलाई।
एकछिन स्टप गरिदिउँ, फेरि अहिले आवाज अलिक क्लियर जाँदैन। हामी यति बेला रिङ्गिङ हामी कल गर्दैछौँ गौरव पहाडीज्यूलाई। तपाईँहरूलाई आफ्नो केही सुझाव सल्लाह केही गौरव पहाडीज्यूलाई दिन चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्न सक्नुहुनेछ। त्यो कमेन्ट हामी गौरव पहाडीज्यूसँग सिधा भन्नेछौँ। कृपया कमेन्ट गर्दै गर्नुहोला। यति बेला हामी साझा टिभी लाइभमा छौँ, लाइभ इन्टरेक्सन प्रोग्राम विथ गौरव पहाडीमा छौँ। पक्कै पनि उहाँले पनि आफूले सेयर गरिसक्नु भएको छ यो कुरा। अब हामी एकछिनमा हामी गौरव पहाडीज्यूलाई लाइनमा ल्याइसकेका छौँ।
गौरव पहाडीज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, thank you so much, thank you.
Happy Valentine's Day भन्न चाहन्छु। Good morning.
Good morning, good morning. Happy Valentine Day to all, like जसले सुन्नु भएको छ होला सायद सबैलाई।
ब्रदरलाई मैले हिजो पनि हामी एकदम सरी भन्यौँ, अहिले पनि हामी अन एयरमा छौँ। यति बेला पनि हजुरलाई हामी हृदयदेखि, अब हाम्रो नेटको प्रब्लमले गर्दाखेरि त्यो भयो।
होइन, it's okay, it's okay, it's okay bro, केही छैन, केही छैन, it's fine, fine, ठिकै छ।
अनि साइलीको कति याद आइरहेछ त आजको दिनमा?
साइलीको याद आउने साइली नै छैन।
आज भ्यालेन्टाइन डे छ, साइलीको त याद आउनु पर्यो नि।
अब त्यही त, साइली हुनु पर्यो नि त याद आउनुको लागि।
हामीलाई हेरेर बस्नुभएको दर्शकबिनहरू, हाम्रो साइली हुनुहुन्न गौरवजीको कोही साइली हुनुहुन्छ एभाइलेबल भने यति बेला मेसेज गर्न सक्नुहुनेछ हामीलाई। हामी उहाँसित कुराकानी पनि जोड्नेछौँ यो बारेमा।
अहिले हामीसँग जोडिनु भएको छ विशाल कुमार कार्की, जयन काजी पौडेल, दिवान गुरुङ, भरत पौडेल, उका आकाङ्क्षा, प्रतीत श्रेष्ठ, उर्मिला राई, राजेश अर्याल, इन्द्र लामा, अरू धेरै साथीहरू हामीसँग जोडिनु भएको छ। दर्शक श्रोताहरू, यदि यहाँसँग केही क्वेसन छ हाम्रो गौरवजीलाई सोध्न चाहनुहुन्छ भने पक्कै पनि पठाउन सक्नुहुन्छ। गौरवजी, अब भ्यालेन्टाइन्स डेमा पनि साइली छैन भन्नुभयो, फेरि 40 कटेपछि रमाउला भन्नुहुन्छ, किन हो यस्तो?
होइन, अब त्यो त साइली त छैन, नभएरै छैन भने होइन। अब 40 कटेपछि रमाउला भनेपछि अब अलिकति काम धाम पनि त गर्नु पऱ्यो नि त, होइन र?
आफ्नो खुट्टामा आफै उभिनु पर्यो त्योभन्दा पहिला। हजुर, पक्कै पनि।
आज
साइलीले पनि पत्याउँछ नि अनि बल्ल।
आज भ्यालेन्टाइनको प्लानिङ के छ, सिङ्गल भए तापनि?
यस्तो छ, म एक दुईवटा दुईवटा जस्तो म प्रोग्राममा जानुपर्ने छ।
हजुर।
लाइक एउटा चाहिँ हाम्रो गाजलुकै टिमले फेरि एउटा स्क्रिनिङ, म र सृष्टि हामी दुईजनासँग बसेर अब त्यहाँ अब एउटा कुन आइरहनु कुन चाहिँ हलमा त्यो स्क्रिनिङ राखेको छ, अनि त्यहाँ जानुपर्ने छ मैले।
हजुर।
अनि अर्को एउटा पनि एउटा के समथिङ मलको ओपनिङ छ, त्यहाँ जाँदैछु। त्यही हो, आज एक्लै सिङ्गल साइला भएर हिँड्दैछु।
अहिलेको दिनमा जे होस् व्यस्तता एकदम हजुरमा छ।
त्यो ठिक ठिकै छ। यो साइलाले गर्दा, साइलीले गर्दा अचानक अलिकति व्यस्तता बढ्यो हो कि जस्तो भयो होइन।
हजुर। कतिको राम्रो रेस्पोन्सहरू पाइराख्नु भएको छ अहिले साइली गीतबाट?
अब राम्रो रेस्पोन्सको त अब कुरै नगरौँ होइन। अस्ति शनिबार हामीले शनिबार बिहान अपलोड गरेको भिडियो, अनि त्यसपछि त अब लाइक रेस्पोन्सको त वर्षै भइरहेछ भनौँ।
वर्षै भइरहेछ। गीत सङ्गीत लाइनमा हजुरले गाउन सक्नुहुन्छ कि सक्नुहुन्न साइली गीत?
सक्दैन, प्लिज सरी, मलाई गाउन आउँदैन। हामी कलाकार, हाम्रो काम लिपसिङ गर्ने मात्रै हो होइन।
होइन, गीत हामीले
मैले गाएँ भने फेरि यति राम्रो स्वरमा हेमन्त राणाजीले गाउनु भएको छ होइन, फेरि हेमन्त सुन्यो भने त्यसले मलाई गाली मात्रै
ठिक छ, कुनै दिन हामी हेमन्त शर्माजी, हेमन्त राणाज्यूलाई हामी ल्याउनेछौँ र गीत गाउन लाउनेछौँ। तर एक्टिङ त गर्नुपर्छ नि त होइन आजको दिन त?
एक्टिङ गर्नु यहाँ कसरी के एक्टिङ गर्नु मैले?
यसो डायलग, यसो कुनै डायलग, यसो चर्चित डायलग हामीले सुनाइदिनु पऱ्यो नि त हाम्रो दर्शक श्रोतालाई।
अब मेरो अब चर्चित डायलग भनेर मलाई अब आजको अब भ्यालेन्टाइन डे पनि पऱ्यो। अब आज म एउटा त्यो साइलीकै एउटा त्यो भिडियोमा एउटा सानो एउटा लाइन छ होइन।
हजुर।
त्यो साइला र साइलीको कन्भर्सेसन भइरहेको बेलामा
हजुर।
अब उताबाट साइलीले तपाईँको के छ हालखबर भनेर सोद्धाखेरि हल्का पुरा इमोसनल भएर साइला चाहिँ मलाई
हजुर।
हजुर।
तिम्रो साह्रै याद आउँछ साइली भन्नु।
यस्तो मुटु नै छोयो, रुने मन लाग्यो हामीलाई पनि।
हड्डी टच होइन हाम्रो। मञ्जरीको यहाँ एकदम कमेन्ट आउँदैछ, कहिले आउँदैछ मञ्जरी भनेर यहाँ साथीहरूले।
म उहाँहरूलाई भन्दिनँ नि, मञ्जरी
मञ्जरी रिटर्न्स।
मञ्जरी रिटर्न्सको मुभी कहिले आउँछ भन्ने हुन्छ।
ए मञ्जरी रिटर्न्स, मञ्जरी त्यो अब हाम्रो डाइरेक्टर प्रड्युसरहरूले कहिले रिटर्न गराउनुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन, तर यसो कुराकानी चाहिँ भइरहेको हो। होपफुली लाइक नियर फ्युचरमा हुन्छ कि अब यो प्रोजेक्ट, त्यो चाहिँ अहिले चाहिँ म भन्न सक्दिनँ होइन।
हजुर।
अब यो म त एज एन एक्टर त्यसमा काम गरेँ, अब डाइरेक्टर प्रड्युसरहरूको के छ विचार उहाँहरू।
हजुर, अब हाम्रो पुनमजी थापाज्यूले सोध्दै हुनुहुन्छ, is he coming to USA for any program भनेर सोध्दै हुनुहुन्छ।
Not fixed ये, त्यस्तो कुनै फिक्स्ड केही छैन। लाइक म युएस जाने अहिलेसम्म त्यस्तो केही कुनै प्रोग्रामको लागि अब अहिलेसम्म त केही भएको छैन। अब हेरौँ, अब फ्युचरमा के जस्तो केही भएछ भने चाहिँ डेफिनेटली म आउँछु, तर अहिले चाहिँ त्यस्तो कुनै प्लान चाहिँ भएको छैन।
गौरव चाहिँ एउटा कुरा युएसको आइहाल्यो, अहिले धेरै कलाकारहरू युएस प्रोग्राममा गएर उतै बस्ने बसोबास पनि गर्नुहुन्छ, के लाग्छ यो ठिक हो त?
हजुर,
अनि
त्यो म अब त्यो उहाँ अरूहरू जो जो जानुभयो र उ गर्नुभयो उहाँहरूको बारेमा चाहिँ म भन्न चाहन्न होइन। तर पर्सनली म चाहिँ सायद त्यस्तो गर्दिनँ, म त्यस्तो गर्दिनँ, किनभने चाहिँ मलाई किनभने सायदै मलाई अब युएस जान मन लागेको भए म धेरै पहिला नै गइ नै सक्थेँ होला होइन।
हजुर हजुर
मलाई त्यसरी साँच्ची नै भन्नुपर्दा मलाई त्यो विदेशमा जाउँ उता उ गरौँ भन्ने त्यो कहिले पनि लागेन कि।
तर दुबई चाहिँ किन जानुभयो त फेरि?
म दुबई त काम गर्न गएको नि त नि, काम गर्न गएको नजिकै पनि छ होइन, यसो भयो भने। तर म अब त्यही त अब अरूको बारेमा भन्दिनँ, तर म चाहिँ त्यस्तो गर्दैन थिएँ होला सायद।
हजुर
पक्कै पनि यति बेला हामीलाई कमेन्ट गर्दै हुनुहुन्छ, हामी पढ्छौँ पनि उहाँ हाम्रो दर्शक श्रोताको कमेन्ट। हामीसँग हुनुहुन्छ श्रेष्ठ विकासज्यूले गौरव दाई you replied my comment, I am overwhelmed भन्दै हुनुहुन्छ। अनि निर्मल सापकोटाज्यूले सही भन्दै हुनुहुन्छ। Mahesh Nepal this song is really good. Rajesh Aryal super song. सानो सिंह ठकुरीले हो भन्दै हुनुहुन्छ। सेराई उत्तमले धेरै धेरै सम्झेको छु गौरव दाईलाई भन्दै हुनुहुन्छ। सोम राणाज्यूले साइली मुभी आउँछ कि नै भनेर सोध्दै हुनुहुन्छ, यसको एन्सर दिनुहोस्।
फर्स्ट अफ अल त जो कसैले त्यो भनेको thank you so much, तपाईँहरूकै अब मायाले गर्दा तपाईँहरूले हेर्दै नै हामीलाई यस्तो खालको रेस्पोन्स आइरह्यो होइन, तपाईँलाई thanks भन्न चाहन्छु।
हजुर
र साइली मुभीको चाहिँ अब हामीले सोची पनि राखेकै थियौँ हामीले पहिला यो गीत गर्ने बित्तिकै हाम्रो फ्युचरमा चाहिँ हाम्रो अब जिएस इन्टरटेनमेन्टबाट होपफुली लाइक मैले अब नियर फ्युचरमा यो नामहरू पनि रेजिस्टर गराउन लागिरहेको छु होइन।
हजुर हजुर।
हजुर, पक्कै पनि हामी त्यो मुभीमा यो गीत हेर्न
सो अब
हामी यति बेला एउटा कमेन्ट पनि देखिरहेका छौँ, can you please tell him to say one dialogue from Manjari.
चाहन्छौँ। From Manjari भन्दै हुनुहुन्छ
मञ्जरी, ओके,
पुनम थापाज्यूले।
मञ्जरीबाट
यादै छैन जस्तो छ क्या अबरोलाई।
होइन, मञ्जरीको मलाई त्यस्तो मलाई लामो डायलगहरू त याद छैन, तर सानो सानो
ठिक छ, शान्तिनो।
जाओस् न त,
मलाई एउटा याद भएको डायलग, म यहाँ
बुकै हेर्नुपर्छ क्या।
होइन, म यहाँ के तिमी मलाई साँच्चीकै माया गर्छौ अनि यो त सानो सानो डायलग मात्रै याद छ कि मलाई, अरू लम्बा डायलगहरू चाहिँ याद भएन। जस मैले जुन प्रकारको माया मन्जुरीबाट पाएको थिएँ त्यो चाहिँ अहिले फेरि अलिकति हुन्छ नि, यो साइलीले चाहिँ त्यो उ गराइदियो कि रिभाइभ गराइदियो भनौँ।
के यो गीतमा जब अभिनय गर्दै हुनुहुन्थ्यो त्यति बेला सोच्नु भएको थियो यो साइलीले यस्तो पब्लिसिटी र प्रमोसन पाउँछ भन्ने?
सोचेकै थिएनौँ हामीले। के अरे यो गीत रेकर्ड हुने बेलामा पनि जस्तो के अरे अब हाम्रो होइन लिरिसिस्ट कम्पोजर कालीप्रसाद बास्कोटाले गीत उ गर्नुभयो, अनि त्यसपछि हेमन्त राणाजीले गीत गाउनुभयो, त्यसपछि अनि हेमन्त र मेरै कम्पनीबाट हामीले यो भिडियो बनायौँ होइन, जिएच इन्टरटेनमेन्ट भनेर हाम्रो कम्पनी छ।
हजुर हजुर।
सो अनि गर्ने बेलामा पनि हामीले खासै सोचेको थिएनौँ, हामीलाई गीत राम्रो लागेर हामीले हाम्रो कम्पनीबाट गऱ्यौँ होइन, तर यस्तो यो प्रकारको होला भनेर चाहिँ हामीले चाहिँ सोचेको थिएनौँ। हाम्रो त अहिले टिम नै अलिकति सकमै छौँ भनौँ न हामी र हेमन्त।
यो नेपाली म्युजिक इन्डस्ट्रीमा I think यो फर्स्ट टाइम यस्तो रेकर्ड तोडेको चाहिँ म्युजिकले चाहिँ फर्स्ट टाइम जस्तो लाग्छ मलाई चाहिँ।
यो फर्स्ट टाइम नै हो। लाइक म्युजिक मात्रै नभएर लाइक एल्बमको या मुभिजको सबैको उसमा चाहिँ लाइक साइलीले युट्युबमा हेरिने उसमा चाहिँ अब सबै नेपालको उसमा चाहिँ सबै उसमा तोडिसक्यो। लाइक ट्रेलर होस् या जे होस्, अहिलेसम्म पनि तपाईँको स्याटरडेदेखि अहिलेसम्म त्यो ट्रेन्डिङमा नम्बर 1मै छ होइन।
पक्कै पनि
जुन अडियोले माया पाएको थियो, भिडियोले अझै माया पाएको देखिन्छ होइन त?
हजुर हजुर हजुर, हो त्यो चाहिँ हो।
अनि जुन
त्यो माथि हाम्रो गौरव ब्रदरको एक्टिङ चाहिँ एकदमै सबभन्दा नै बेस्ट, सबैले मन पराइदिनु भएको छ यो अहिलेको बेलामा।
हो त्यो चाहिँ हो, त्यो प्रकारको मेरो मात्रै नभनौँ, मेरो र मेनकाको भनौँ न, मेरो र मेनकाको त्यो जोडी चाहिँ मान्छेहरूले अलिक पहिलादेखि नै गाजलु उत्सव होइन त्योहरूमा देखिरहेको भएर त्यो थियो।
हजुर हजुर,
सो जस दुईजनाको कामलाई मान्छेहरूले एप्रिसिएट गरिदिनु भयो, एकदम खुसी छौँ हामी।
र धेरैजनाको क्वेसन्स पनि छ, दुईजनाको जोडी चाहिँ साँच्चीको जोडी हो कि भनेर हामीले पनि क्वेसन हेरेका थियौँ, के हो के छ त जोडी?
होइन, हामी रियल लाइफको जोडी हो, रियल लाइफमा होइन, हामी रियल लाइफमा त हामी एकदम मिल्ने साथी हो होइन।
हजुर।
हामी साथी हो, तर रियल लाइफको चाहिँ जोडी हो हामी।
होइन, मुभीमा पनि त्यस्तै टाइपको रोल थियो, त्यही भएर धेरै शङ्का गर्नुभयो क्या।
अब रियल लाइफ भन्नुभयो, रियल लाइफमा जाने सोच छ कि नै?
छैन छैन छैन, उसको आफ्नै लाइफ छ,
यहाँ अघि नै भर्खर मैले एउटा कमेन्ट पनि देखिरहेको थिएँ, गौरवजी साँच्चीको साइली चाहिँ कहिले भित्राउने भनेर लेख्नुभएको थियो एकजनाले।
साँच्चीको साइली अब घरबाट नै अलिकति प्रेसर आउनु त आइसक्यो होइन।
हजुर,
हजुर।
हेरौँ होपफुली अब त्यो अब यो डेट यो ऊ भनेर त भन्न सकिनँ, तर छिटै होला सायद। साइली खोज्दैछु, साइली नभएर।
गौरव विजय अधिकारीज्यूले भन्दै हुनुहुन्छ, गौरव दाई नमस्ते, हजुरको रोल एकदम सुपर्ब लाग्यो, हामी परदेशमा बस्नेको मनमा बस्न सफा सुपरहिट सङ भन्नुभएको छ।
सफल सुपर।
हजुर, thank you so much, thank you so much.
म अझै फेरि कमेन्ट पढ्न चाहन्छु।
एकदम अहिले कमेन्टहरू एकदम हामीलाई आइरहेको छ, हामी कमेन्ट।
कुमार माझीज्यूले "I love this song really, I'm from Canada" भन्दै हुनुहुन्छ। अभिषेक कोइरालाज्यूले दुईजनाको जोडी चाहिँ हो के, एकपटक एकपछि अर्को हिट हुँदैछ भन्ने हुन्छ। कुमार माझीज्यूले फेरि भन्नुभएको छ, "I watch 10 times already" भन्दै हुनुहुन्छ। 10 टाइम्स होइन, 50 टाइम्स, 100 टाइम्स हेर्नु पर्यो कुमारजी। अनि सुएक्षम श्रेष्ठज्यूले "साइली, awesome song and video and Gaurav and Menuka, you nailed it" भन्दै हुनुहुन्छ। सेराई उत्तमज्यूले धेरै धेरै सम्झेको छु गौरव दाईलाई। सोनम राणाज्यूले साइली मुभी आउँछ कि नै, त्यो हामीले भनिसक्यौँ अघि नै। धन्यवाद दाजु, साइली मुभीको प्रतीक्षामा रहनेछु भन्दै हुनुहुन्छ।
युवराज,
युवराज पाण्डेज्यूले साइली कहिले आउँछ,
गौरव दाजु तपाईँले आफ्नो साइली चाहिँ कहिले ल्याउने हो भनेर फेरि भन्दै हुनुहुन्छ।
त्यो हामीले क्वेसन सोधिसक्यौँ। विशाल श्रेष्ठज्यूले दाजुको एक्टिङ कडा, लभ फ्रम युएस भनेर पठाउँदै हुनुहुन्छ। अभिषेक कोइरालाज्यूले रिललाई रियल लाइफमा कन्भर्ट गर्ने हो कि भनेर सोध्दै हुनुहुन्छ। पक्कै पनि हामीले त्यो क्वेसन पनि सोधिसक्यौँ, उहाँले अहिले त्यो सोचमा हुनुहुन्न अरे।
हजुर।
गौरवजी, यो जुन भिडियो सुटिङ गर्नुभयो, एकदमै यो हार्ट टचिङ भिडियो छ, कतिचोटि साँच्चीकै रुनुभयो त?
हजुर होइन, यस्तो हो त्यो फेरि हामीले यस्तो हो के अरे आदि मेनकाको पार्ट जति हामीले नेपालमा खिच्यौँ होइन, त्यसपछि हामी मेरो पार्ट गर्न चाहिँ हामी दुबई गएको थियौँ र त्यस्तो त्यो एक म कतिचोटि रोयो भने एक दुई तिनचोटि रोयो होला।
रियलै रुनुभयो?
म त्यो के अरे मोस्ट प्रोबब्ली बरु म अलिकति टाइम लिन्छु होइन त्यो सर्ट दिनुभन्दा अगाडि, तर म सकेसम्म म ग्लिसरीनहरू लाउँदिनँ।
हजुर हजुर
धेरै जस्तो यो गीतहरू बनाउँदाखेरि चाहिँ अब बाहिरको सुटिङ छ भने चाहिँ पोस्टरमा पछाडि राखेर बाहिरको भिडियो फोटोहरू देखाएर पनि गरिन्थ्यो, तर तपाईँहरू किन साँच्चीको जानुभयो, यो पछाडि केही छ?
होइन, हामीले चाहिँ यो के अरे गीत सुन्ने बित्तिकै जब हामीले रेकर्डिङ हेमन्त राणाले रेकर्डिङ गरिराख्नु भएको थियो त्यतिखेर नै हामीले यसको आदि पार्ट चाहिँ दुबईमा खिच्नु पर्ला है भनेर यसो सोचे मात्रै थियौँ। तर जब गीत जसरी रेकर्डिङ भएर आयो, यति राम्रो हेमन्तले यति राम्रो गीत गाइदिएको, अनि त्यसपछि अनि त्यो होइन यस्तो अब त्यो भनिन्छ नि कथाले मायाको भने जस्तो,
हजुर।
हजुर।
त्यो लागेको थियो कि त्यो पछाडि पोस्टर मात्रै राखिदिएर त्यसो देखायो भने त्यो अलिकति रियलिस्टिक देखिँदैन थियो होइन। सो त्यो भएको हुनाले अब जानै कथाले मागेको भएको हुनाले हामी गएकै हो। जस्तो मोस्ट प्रोबब्ली चाहिँ कस्तो हुन्छ भने धेरै जसो चाहिँ अब मान्छेहरू यसो दुबई घुम्न गएको बेलामा एक दुईवटा भिडियो सिडियो खिचेर आइदिनुहुन्छ होइन, तर हामी चाहिँ बरु भिडियो खिच्न भनेर मात्रै हामी दुबई गएको थियौँ।
ब्रदर, एउटा कमेन्ट अहिले एकदम ट्रेन्डिङ भइरहेको छ, म त्यो कमेन्टहरूलाई सुनाउन चाहेँ। भरत खनालज्यूले भन्दै हुनुहुन्छ, ब्रो यो गानामा डिसलाइक गर्नेहरूलाई के भन्न चाहनुहुन्छ, हल्का रमाइलो हाहा भन्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, म अब त्यो हल्का रमाइलोको लागि चाहिँ म के भन्न चाहन्छु भने चाहिँ सायद जो जसले डिसलाइक गर्नुभयो उहाँहरूको अब साइली होइन होला, जेठी माइली या काइलीहरू हुनुहुन्छ होला होइन। तर यो चाहिँ रमाइलोको पार्ट हो। तर अर्को कुरा यस्तो, अब सबैको एउटै थट हुन्छ भन्ने हुँदैन होइन,
भ्युज एउटै हो। हजुर,
हजुर
सबै मान्छेहरूले ह्युमन बिङ सबैको आफ्नो आफ्नो सोच विचारहरू हुन्छ र त्यो हाम्रो सोच विचारसँग नमिल्नेहरू हुनुहुन्छ होला जसले चाहिँ डिसलाइक गर्नु।
तर डिसलाइक गर्नेहरू चाहिँ पक्कै पनि दुखी आत्मै हुनुपर्छ। यति बेला श्रेष्ठ विकासज्यूले भन्दै हुनुहुन्छ, "I get to know from your interview Ranveer Singh was your junior in your acting school, is that true?" भन्दै हुनुहुन्छ।
हजुर हजुर, मैले एक्टिङ के अरे मैले बम्बेमा सिकेको होइन, किशोर नमित कपुर एक्टिङ ल्याब भन्नेमा।
हजुर।
सो यहाँ मैले के अरे म जब पास आउट भएर निस्किन लागेको थिएँ त्यहाँ एक्टिङ स्कुलबाट, त्यतिखेर चाहिँ रणवीर सिंहले चाहिँ कपुर सिंह चाहिँ भर्खर जोइन गर्नुभएको थियो।
किरण सुवेदीज्यूले भन्दै हुनुहुन्छ, दाइ यो गानाले त नभएको साइलीको सम्झना आएर मर्न लाग्यो नि भनेर भन्दै हुनुहुन्छ यति बेला।
मलाई पनि त्यस्तै छ है, साइलीको याद आयो।
अञ्जन शाक्यज्यूले भन्दै हुनुहुन्छ, दाजु हजुरको एक्टिङ चाहिँ अति मनपर्छ भन्दै हुनुहुन्छ। हामी एकदम कमेन्ट पढिरहेका छौँ, माइन्ड नगर्नु होला है।
होइन होइन, के छ?
धेरै दर्शक श्रोताहरूले यहाँको एक्टिङलाई एकदमै मन पराइदिनु भएको छ। सुपर सुपर भनेर हामी कमेन्ट हेर्दैछौँ। अशोक नेउपानेज्यूले दाजु लभ you, दाजुको एक्टिङ धेरै राम्रो छ, फ्रम टोकियो जापान भनिन्छ। देश विदेशबाट हेरिराख्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूले यति माया गरिदिनु भएछ, कस्तो लाग्छ?
एकदम अब भनौँ न, कलाकार भइसकेपछि हामीले पाउने या कमाउने भनेको यही नै हो जस्तो लाग्छ मलाई, हुन्छ नि। दर्शकवृन्दहरूको माया, देश विदेशमा जहाँबाट पनि जस्तो आउँछ रेस्पोन्सहरू होइन। मैले सरी, मेरो फेरि बानी के छ भने चाहिँ म फेसबुकमा सबैलाई रिप्लाई गर्छु कि म।
हजुर।
जो जो पनि मेरो फ्रेन्डमा हुनुहुन्छ या नभए पनि त्यो इनबक्समा आइसकेपछि म सबैलाई रिप्लाई गर्छु। अनि कतिजना मान्छेहरू छक्क पनि पर्नुहुन्छ, म रियल गौरव पहाडी नै हो कि फेक आइडीबाट अरू कसैले कुरा गरेर भनेर होइन।
हजुर।
सो के भने चाहिँ अब हामीले कमाउने भनेको यही नै हो कि दर्शकहरूको माया नै हो। र मेरो कामलाई एप्रिसिएट गरिदिएर उहाँहरूले मसँग कुरा गर्न चाहनुहुन्छ या हाई हेलो नमस्ते भन्नुहुन्छ भने त्यसको त मैले रिप्लाई त गर्नै पर्ने हुन्छ होइन।
हजुर। यो जुन लाइनमा आउनुभएको छ मुभी म्युजिक इन्डस्ट्रीको यो एक्टिङमा पनि लाग्नु भएको छ, यो एक्टिङ यो मुभी इन्डस्ट्रीमा हजुरलाई फर्स्टमा एकदम क्यारियर स्टार्ट गर्नमा हेल्प गर्ने मुभी कुन हो त?
मेरो फर्स्ट मुभी मन्जरी नै भनौँ न। म मेरो मन्जरीको डाइरेक्टर प्रड्युसर गणेश देव पाण्डे दाईलाई म एकदम धन्यवाद भन्न चाहन्छु होइन। हामी चाहिँ खासमा चाहिँ हामी बम्बेदेखि नै हामी साथी नै थियौँ। बम्बे, उहाँ पनि बम्बेमा काम गर्नुहुन्थ्यो होइन। सो उहाँले मलाई फर्स्ट, म त्यतिखेर चाहिँ मलाई मन्जरी मुभी अफर हुने बेलामा चाहिँ म बम्बेमै स्ट्रगल गरेर आएको थिएँ, म बम्बेमै थिएँ। अनि त्यही भएको बेलामा मलाई गणेश दाईले मुभी अफर गर्नुभयो र यसको श्रेय चाहिँ म अब गणेश दाईलाई दिन चाहन्छु।
अब फर्स्ट मुभीमै फोहोरी केटा भनेर आउनुभयो, साँच्चीकै फोहोरी त हुनुहुन्न नि?
छैन छैन, म फोहोरी केटा त्यो एउटा क्यारेक्टर मात्रै हो, म मान्छे चाहिँ सफै छु म।
त्यो मुभी चाहिँ बुटोलमा सुट गरिएको थियो है?
हजुर हजुर, बुटोल।
यहाँको घर कहाँ होला? यहाँको घर कहाँ होला?
मेरो घर बुटोलबाट नजिक नजिकै हो, नवलपरासी हो मेरो घर।
ए, हामी भैरहवामा छौँ अहिले।
ए ओके, ए ए
हामी त के भन्छ नेबर जस्तो भयो त, छिमेकी जस्तो त्यही।
मेरो बाल्यकाल चाहिँ फेरि बुटोलमा पनि बित्या हो होइन, मेरो फुपू घर छ बुटोलमा।
हजुर।
बसेको छु, बुटोल पनि अब आफ्नै ठाउँ जस्तो लाग्छ मलाई।
पक्कै पनि। बिरन सुपरज्यूले भन्नुहुन्छ, Gaurav, I'm from USA and this song one and only versatile, how you do touching song in simple manner, reply me ल अरे।
म अब के यसमा भन्नुपर्दा मेरो एउटा बानी चाहिँ, मैले एक्टिङ गर्दाखेरि चाहिँ मेरो बानी चाहिँ के हुन्छ, म त्यसमा त्यो एकदमै त्यो
इमोसन।
त्यति साह्रो त्यो इमोसन गर्नु नेचुरली जुन हुन्छ नि मान्छेले, हामीले रियल लाइफमा डेली लाइफमा हामीले कसरी गर्छौँ एउटा एज अ ह्युमन बिङ, तपाईँहरू आफै पनि सोच्नु, तपाईँले नर्मली बोल्दा या तपाईँहरू साथीभाइहरूसँग बोल्दा कस्तो त्यो एउटा नेचुरलपना हुन्छ नि।
हजुर।
त्यो मेरो हिसाबमा चाहिँ के भने चाहिँ एक्टिङ भनेको एक्टिङ गर्दाखेरि एक्टिङ गरे जस्तो नदेखिनु नै एक्टिङ हो कि, त्यसको मतलब चाहिँ त्यो रियलिस्टिक हुनु पऱ्यो कि।
मगर वेन्सेलज्यूले भन्दै हुनुहुन्छ, सुपर छ गौरव ब्रो, सरी ल सँगै वाटर पार्क जोइन हुन नसकेकोमा फ्रम दुबई भन्दै हुनुहुन्छ।
ए ओके ओके, के अरे उहाँले चाहिँ ए उहाँले मेसेज गरिहाल्नुभएको छ, उहाँको म भनिहाल्न चाहन्छु, हामी दुबई सुटिङमा गएको बेलामा चाहिँ उहाँले जस हामीलाई अलिकति ठाउँहरू यताउता चिनाइदिने यताउता गर्नु उहाँले हामीलाई जो सहयोग गर्नुभएको थियो। Thank you so much bro, हामी दुबई आएको बेलामा तपाईँले हामीलाई जुन सहयोग र टाइम दिनुभयो त्यसको लागि धन्यवाद।
भुवन नेउपानेजीले भन्दै हुनुहुन्छ, म जेठो हुँ, मेरी जेठी छन् साइली, सुन्दा जेठीको हरिब याद आयो मलाई त भन्दै हुनुहुन्छ यति बेला।
त्यही हो, हामीले खास भने त्यो मान्छेहरूलाई एउटा त्यो भ्रम मात्रै हो, हामीले खास भने साइलीको मात्रै होइन, जेठी काइली कान्छी सबैको याद दिलाउन चाहेको।
अहिले चाहिँ अहिले साइली गीत त निकाल्नु है, साइली जस्तै अहिले एउटा समथिङ के गीत पनि आएको छ, मैले अघि हेर्दै थिएँ युट्युबमा पनि, साइली जस्तै एउटा नयाँ गीत पनि आएको छ।
बोल मात्रै साइली भएर भयो। साइली जस्तै गीत पनि आइसक्यो?
हजुर, साइली अझै एउटा एकजना मैले फेसबुकमा मस्त एडेड हुनुहुन्थ्यो, उहाँले चाहिँ कभर गराएर साइली रिटर्न्स भनेर चाहिँ एउटा म्युजिकै बनाएर हाल्नुभएको थियो कि, एकदम कमेडी लागिरहेको थियो मलाई त्यो चाहिँ।
कभरहरू चाहिँ धेरै धेरैले गरिसक्नुभयो। यो लिरिकल आएको बेलामा लिरिकल भिडियो देख्ने मान्छेले धेरैले कभर गरिसक्नु।
कभर भन्दा नि रिप्लाई दिनुभएको छ कि साइलीको, उहाँले गीत आफै बनाएर।
काइली हो कि समथिङ के दिँदै हुनुहुन्छ?
काइली समथिङ भनेर।
सुरजज्यूले म चितवनमा मुइनी कति नजिक नजिक भन्दै हुनुहुन्छ। यति बेला कमेन्टहरू पढ्न एकदम रमाइलो रहेछ, कमेन्टहरू आइरहेको छ।
एकदम माया पाउँदै
अब फ्युचर प्लान के छ त, केमा व्यस्त हुनुहुन्छ अहिले?
म अहिले चाहिँ अब अहिले फिलहालको लागि चाहिँ लाइक अब यो मेरो जिएच इन्टरटेनमेन्टबाट अब हेमन्तकै दुई तिनवटा अब अझै भिडियोहरू बनाउनु पर्ने छ होइन।
हजुर।
सो हामी आफै नै बनाउँदैछौँ त्यो भिडियो। अनि त्यसपछि अब हेरौँ अब के अरे स्क्रिप्टहरूमा कुरा भइरहेको छ, फेरि जिएसबाट मुभी पनि बनाउने प्लान भइरहेछ।
हेमन्त राणाज्यू पर्सनल्ली कस्तो हुनुहुन्छ र आज उहाँको बारेमा पनि अलि हजुरलाई कस्तो लाग्छ, के कस्तो हुनुहुन्छ उहाँको स्वभावहरू अलिअलि हामी सुनौँ न।
हेमन्त राणा एकदम डाउन टु अर्थ मान्छे होइन। हेमन्त राणा अहिलेदेखिको होइन, ऊ त धेरै पहिला नै एकदम popular renowned singer of Nepal होइन, म्युजिक इन्डस्ट्रीको एकदम ख्यातिप्राप्त मान्छे हो।
हजुर।
सो तर हामी चाहिँ एकदम अब बेस्ट फ्रेन्डै हो भनौँ न। सो त्यो भएको हुनाले हेमन्तको अलिकति अब उसले गीत अलिकति यो सेन्टिमेन्टल खालको यस्तो खालको गीत गाए पनि मान्छे चाहिँ एकदम ह्युमरस छ होइन, एकदम रमाइलो गर्नुपर्ने मान्छे। उसको जोक
हेमन्त राणासँगको सुटिङमा कुनै एउटा रमाइलो पल त्यस्तो छ यादगार, हामीलाई सेयर गर्न सक्नुहुन्छ?
लाइक अब हाम्रो सुटिङ गर्दा अब साइलीको सुटिङ गर्दाखेरि हुन्छ नि के अरे हामी तिनजना, अब म पनि अस्ति रमाइलो गर्नुपर्ने मान्छे, हेमन्त पनि त्यस्तै, मेनुका पनि त्यस्तै छ होइन। हाम्रो टिमै सबै अलिकति नयाँ काम गर्न आएको मान्छेहरू थियो, जस्तो हाम्रो सिनेमाटोग्राफर उज्जवल जोशी भाइ, अनि एडिटर पनि उयो, कलरिस्ट पनि उयो होइन।
हजुर।
सो उसले भर्खर मात्रै युकेबाट पढेर आएको, अनि त्यसपछि उसलाई हामीले नयाँ फर्स्ट चान्स दियौँ यसमा होइन। एकदम राम्रो काम गरेको छ उज्जवल भाइले पनि। सो त्यस्तो पर्सनली यो क्षणभन्दा पनि मलाई एउटा कुरा चाहिँ के अचम्म लाग्थ्यो भनेपछि हेमन्त मैले as a singer, as a मेरो साथी भनेर चिनेको थिएँ, तर यो एउटा क्षणभन्दा पनि त्यो सबै ऊ भनौँ न के अरे उसले डाइरेक्सन पनि आफै गरे क्या उसले।
हजुर।
हजुर।
अनि त्यसपछि पनि हजुर यो साइलीको डाइरेक्सन पनि अब मोस्ट प्रोबब्ली 80% चाहिँ हेमन्तले आफै गरे होइन।
यो गीत कन्टिन्यू।
अलिकति मेरो पनि अब इनपुट यताउता क्रिएटिभ उता हुन्थ्यो कि, तर उसले चाहिँ त्यो कस्तो भने अब यस्तो यो सर्ट लिउँ यो सर्ट लिउँ भनेर भन्थ्यो कि उसले, हुन्छ नि।
हजुर।
म अनि छक्कै पर्थेँ, आइ यसलाई यस्तो कुराहरू कहाँबाट आएछ भनेर हुन्छ नि। सिङ्गर मान्छे यो यस्तो कुरा यो एङ्गलबाट लिउँ त्यो एङ्गलबाट लिउँ भनेर भन्थ्यो भने त्यो कुरामा चाहिँ म अलिकति अचम्म परेको थिएँ हेमन्तको त्यो कुरा सुन्दाखेरि चाहिँ, देख्दाखेरि चाहिँ।
पक्कै पनि धेरै श्रोताहरूले यति बेला के भन्दै हुनुहुन्छ भन्दाखेरि हेमन्त राणाज्यूसँग पनि यस्तै कुराकानी गर्न पाए हामी उहाँसित कमेन्ट्सहरू कुराहरू गर्न पाउँथ्यौँ भनेर लेख्दै हुनुहुन्छ। के यो पोसिबल गराउन हजुरले हामीलाई हेल्प गर्नुहुन्छ त?
हुन्छ, म अब के अरे म स्योर चाहिँ भनेर भन्दिनँ होइन, तर अब लाइक अब म एकचोटि हेमन्तलाई भनिदिन्छु अनि केही मिलाएर समय मिलाएर गरौँला नि कुनै दिन।
हजुर। हजुर।
हेमन्त राणाज्यूसँग र हामी मेनुका प्रधानज्यूसँग पनि हामी कुराकानी गर्नुपर्छ, किनभने एकदमै वेटिङ गर्नुभएको छ हाम्रो दर्शक श्रोताहरूले, दुईजनाको जोडी
अहिले एकदम ट्रेन्डिङ हुनुहुन्छ।
हजुर हजुर।
एकदमै खुब मिलेको छ भनेर पनि कमेन्ट आइरहेको छ धेरै। अब अर्को कमेन्ट हेर्दैछु मैले, सुरजज्यूले भन्नुहुन्छ साइली पछि कुनै गीत आउँदैछ गौरव दाईको भनेर सोध्दै हुनुहुन्छ।
मेरो अब साइली पछि अर्को फेरि हेमन्तकै अर्को एउटा गीत छ, त्यसमा पनि मै नै छु भनौँ न है, अर्को पनि। तर अब त्यो हाम्रो सुटिङ गर्नु बाँकी छ, तर अहिले नै चाहिँ होइन, अब अहिले नै चाहिँ हामी अलिकति अहिले गर्दैनौँ, केही नियर फ्युचरमा फेरि त्यो अर्को गीत पनि आउँछ।
पक्कै पनि। अब हामी एउटा फास्ट ट्र्याक क्वेसन छ नि हामीसँग, त्यो स्टार्ट गरौँ न त विशाल, के छ?
ओके, यहाँको one of the most liked अथवा के भनौँ आइडल्स एक्टर को हुनुहुन्छ मेल एक्टरमा?
मलाई अहिलेको टाइममा आएर मलाई सगत मल्ल दाइ मनपर्छ।
अनि फिमेल एक्टरमा?
फिमेलमा नम्रता श्रेष्ठ,
अनि अब म्युजिकको कुरा गर्दाखेरि भोकलिस्ट मेलमा को मनपर्छ?
हेमन्त राणा।
हेमन्त राणा। छोड्नै भएन।
मलाई यो कुरा चाहिँ पक्कै भन्नुहुन्छ जस्तो लागिरहेको थियो।
होइन, अब त्यो मनपर्ने साथी भएर भने होइन, मलाई साँच्चीकै मनै पनि पर्छ।
फिमेलमा
फिमेलमा मलाई आकाङ्क्षा बस्याल मनपर्छ मलाई।
मेरो दिमागमा आइसकेछ नाम चाहिँ। ए, उहाँ पनि बुटोलकै हुनुहुन्छ नि, आकाङ्क्षा बस्याल।
थाहा छ मलाई, थाहा छ, थाहा छ।
एकजना विवेकज्यूले भन्दै हुनुहुन्छ, गौरवजी तपाईँको सबै मुभी हेरेको छु except Adhakatti because I was not in Nepal. You rock, you are future Nepali Johnny Depp, keep up the work, good work, see you soon. अनि बिहे कहिले गर्ने हो? Happy Valentine day to you and Menuka. मेनुकाजीको पनि मोस्ट अफ मुभी हेरेको छु, she is also the best भन्दै हुनुहुन्छ।
हजुर, फर्स्ट अफ अल उहाँलाई thank you so much भन्न चाहन्छु। र अनि अर्को कुरा अधकट्टी युट्युबमा पनि आइसक्यो, युट्युबबाट तपाईँ हेर्न सक्नुहुन्छ होइन।
हजुर,
र अब बिहे कुरामा मैले अघि नै भनिसकेँ, अब हेरौँ, अब साइली खोज्दैछु, पाएपछि छिटै बिहा गर्नुपर्ला।
यतिको माया पाउँदाखेरि आफूलाई कस्तो फिल हुन्छ? एज अ एउटा नर्मल, हजुर एउटा एक्टर नसोचेर एज अ नर्मल मान्छे, नर्मल पिपुल सोच्दाखेरि कस्तो लाग्छ हजुरलाई?
अहिलेको टाइम लाइक लास्ट दुई दिन जस्तो भनौँ न, बिहान उठेर यसो मोबाइल यसो हेऱ्यो भने त्यो फेसबुक खोल्ने बित्तिकै त्यो कहिलेकाहीँ त्यो मोबाइलै ह्याङ होला कि भने जस्तो हुन्छ नि, त्यो यस्तरी भटटटटटट आएर आउँछ नि म्यासेजहरू नोटिफिकेसनहरू हुन्छ नि,
लाउरेको बोली यस्तो भट्टटट हो क्या?
त्यस्तै गरेर आउँछ। अब यसको लागि त अब मैले अब जुन प्रकारको माया पाइरहेको छु, अब यसमा त मैले उहाँहरूलाई धन्यवाद बाहेक अरू म के, अब के मसँग शब्दै छैन भनौँ न।
हजुर।
युवराज पाण्डेज्यूले भन्नुहुन्छ, गौरव दाजु म तपाईँको गाउँले भाइ हो, गोपीगञ्जको, मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिदिनु होला भन्दै हुनुहुन्छ।
गोपीगञ्जको भाइ रहेछ। मैले अब त्यो के अरे यस्तो भइसक्यो कि मेरो खास भने फ्रेन्ड लिस्ट फुलै भइसक्यो होइन।
थाहा नै हुँदैन।
त्यो बरु मेरो फ्यान पेज छ गौरव पहाडी भनेर, त्यहाँ गएर लाइक गरेर अनि त्यसबाट चाहिँ कुरा गर्न मिल्छ नि, बरु त्यो गरौँ होइन।
हजुर।
मेरो फ्रेन्ड लिस्ट
पक्कै पनि दर्शक श्रोताहरू, यदि यहाँले उहाँले एड गर्न सक्नु भएको छैन भने उहाँको फ्यान पेजमा एड लाइक गर्नुहोस्, त्यसपछि उहाँले एकदम छिटो रिप्लाई दिनुहुन्छ। हामी देख्यौँ पहिला पनि।
एउटा कमेन्ट हामीले सोध्नु पर्ने थियो एउटा, यो कुरा के छ भन्दाखेरि एक्टिङ स्टार्ट गर्दा गौरव दाई कति एजको हुनुहुन्थ्यो भनेर यहाँ सोध्दै हुनुहुन्छ।
बाबा, अनि एक्टिङ स्टार्ट गर्दा म कति एजको थियो भनेर अहिले जोडेर के एज निकाल्नु
अब यहाँको एज खुल्ला जस्तो चाहिँ
क्यालकुलेट गर्न हो जस्तो लाग्यो श्रोताहरूले।
भाइले चाहिँ त्यो डाइरेक्ट नसोधेर उसले घुमाएर सोध्यो यो कुरा चाहिँ।
भन्न मिल्दैन त्यसो भए।
अहिले त्यो होइन, त्यस्तो मलाई के छैन, एजको मलाई के प्रब्लम भएन मलाई। मैले चाहिँ अलिकति ढिलै सुरु गरेँ भने मैले मन्जरी फिल्म गर्ने बेला म 29 वर्षको थिएँ।
हजुर पक्कै पनि। अनि हाम्रो अहिले बुवा कहाँ हुनुहुन्छ त?
बुवा यहीँ काठमाडौँमै होइसिन्छ।
काठमाडौँ। के गर्दै हुनुहुन्छ? अपकमिङ प्रोजेक्ट उहाँको केही छ?
बुवाको एक दुईवटा फिल्महरू आउँदैछ, अब के अरे सुटिङहरू सकाइसक्छ बुवाले, अब आउँदैछ बुवाको फिल्म।
उहाँलाई पनि हामी अहिलेसम्म उहाँको कुराहरू जुन हामी हेर्थ्यौँ मुभीहरूमा, त्यो कुराहरू पनि अहिलेसम्म हामी याद राख्छौँ उहाँको।
पक्कै पनि उहाँ हामी सानो सानो हुँदाखेरि निकै राम्रो एक्टिङ गर्नुहुन्थ्यो र छोरामा पनि त्यो गुण पसेको रहेछ, निकै खुसी लाग्यो।
हजुर हजुर, thank you. रगत नै रहेछ भने।
रगतमै रहेछ। आशिष घिमिरेज्यूले भन्नुहुन्छ, do you use glycerin while crying off भन्नुहुन्छ।
नो, मैले अघि यसको एन्सर अघि नै भन्छु कि मैले बरु म अलिकति टाइम लिन्छु, बरु म सकेसम्म चाहिँ मैले अहिलेसम्म चाहिँ मैले खासै ग्लिसरिन युज गरेको छैन मैले।
पक्कै पनि तपाईँ र मेनुकाको एकदम मिल्छ भनेर कमेन्टमाथि कमेन्टको बर्सात हुन लाग्यो यहाँ त अब।
साइली बनाउनै पर्ने भयो त।
अब चाहिँ सोच्नै पर्ने भयो, हामीले सोच्नु सोचिसकेको थियौँ, तर अब छिटै अलिक के गर्नुपर्ने भयो अब चाहिँ।
ए हाम्रो साइलीसँगै साइली सोच्नु भएको छ कि अरू कसैसँग?
होइन, अब साइली बन्यो भने त साइलीसँगै गरिन्छ नि, अरूसँग कोसँग सोच्नु हो।
त्यसमै भित्रभित्र केही कुरा छ, हामी थाहा पाउँदैछौँ है यति बेला।
धेरै चाहिँ नबुझौँ ल प्लिज।
कुरा खुल्दैछ, कुरा खुल्दैछ। अनि अब सायद हामी अब कार्यक्रमको अन्त्यमा छौँ। यहाँ फेसबुक लाइभ जुन हामीले हिजो भन्यौँ, हिजो त्यस्तै भयो, अब यहाँलाई भनिसक्यो हामीले। कस्तो यो प्रोग्राम हामीले जुन इनिसिएट गरेका छौँ, यहाँ के भन्न चाहनुहुन्छ हाम्रो यो लाइभ फेसबुकलाई?
अनि यो प्रोग्राम लाइक मलाई हिजो पनि भन्छ नि मान्छेहरूले के कस्तो कहाँ लाइभ भनेर कहाँ हामी कुरा गर्न सक्छौँ के भनेर सोध्दै हुन्थ्यो। मलाई पनि एक्ज्याक्टली यो आइडिया त्यति राम्रोसँग थाहा थिएन हुन्छ नि। मैले अब मैले उहाँ मेरो फ्यानहरू उहाँलाई भन्न सकिनँ, तर it's good, रमाइलो रहेछ लाइभ हामी कुराकानी गर्दै तपाईँहरूले इन्स्ट्यान्ट आएको मेसेजहरू मलाई सुनिराख्नुपर्छ, मेरो दर्शक पनि माया जतिले पनि मलाई माया गरेर राख्नुपर्छ होइन।
हजुर।
सो यो राम्रो, it's good, यो राम्रो इनिसिएटिभ हो तपाईँहरूको, राम्रो।
हजुर,
पक्कै पनि आज साँझ झन् हामीले अब नयाँ एकजना निम्ताउँदैछौँ, स्वस्तिमा खड्का हुँदै हुनुहुन्छ साँझ।
आज स्वस्तिमा खड्का आज हामीसँग आउँदै हुनुहुन्छ, के भन्न चाहन्छु स्वस्तिमाज्यूलाई?
स्वस्तिमालाई अब like all the best, she's good actress होइन, गुड लुकिङ, राम्रो छ उसको फ्युचर अझै राम्रो होस् स्वस्तिमालाई अल the
राष्ट्रिय भाउजू नै हुनुहुन्छ नि उहाँ त।
हाम्रो राष्ट्र भाउजू हुनुहुन्छ।
स्वस्तिमा। तर स्वस्तिमालाई मैले पहिल्यै चिनेको, मेरो बहिनी जस्तै हो होइन।
हजुर।
सो लाइक यहाँ अब न्यू फ्युचरको लागि अल the best भन्न चाहन्छु।
बेस्ट एक्टिङ कसले गर्नुहुन्छ जस्तो लाग्छ हजुरलाई नेपाली मुभी इन्डस्ट्रीमा, फिमेलमा?
फिमेलमा मैले अघि नै पनि भनेको नम्रता श्रेष्ठको मनपर्छ मलाई, प्रियङ्का कार्कीको मनपर्छ है।
हजुर। हजुर।
अनि त्यसपछि अब साइलीको त कुरै नगरौँ होइन, साइली
साइली त आफ्नै भइहाल्यो होइन।
सबैभन्दा टपमा हो।
पक्कै पनि।
पक्कै पनि।
थापा काजीज्यूले भन्छ यो दारी र कपाल रेगुलर हो कि अपकमिङ प्रोजेक्टको लागि भन्दै हुनुहुन्छ।
ए होइन, मैले यो प्रोजेक्टको लागि नै भनेर पालेको। फेरि यस्तो कि के अरे कस्तो हुन्छ भने चाहिँ लाइक अब छोटो कपाल राखिरह्यो भने हुन्छ नि, बरु लामो कपाल भयो भने त कुनै प्रोजेक्टमा कुरा भइसकेपछि या काट्न पनि मिल्यो
हजुर,
हजुर।
होइन। अब छोटो पारेर छ भने मान्छेले कति डाइरेक्टर प्रड्युसरले ओहो हामीलाई लामो कपाल चाहिएको थियो, भाइको कपाल छोटो रहेछ भनेर भनिदिन्छ। लामो कपाल पालेर राख्यो भने त बरु काट्न मिल्यो नि त।
एकजना श्रोताले के सोध्दै हुनुहुन्छ भन्दाखेरि अहिलेसम्म साइली लाइफमा कोही हुनुहुन्थ्यो कि हुनुहुन्थेन भनेर।
दाइको स्कुल पढ्दाखेरि कोही साइली हुनुहुन्थ्यो कि भन्दै हुनुहुन्छ सुरजज्यूले?
थिए, अब थियो,
थिए भने जस्तो धेरै नै भयो, लिस्टै निकाल्नु पर्ला जस्तो छ।
अब त्यही नै भनौँ होइन, थियो, तर अहिले केही समयदेखि चाहिँ एक्लो साइला भएर घुमिरहेको छु जिन्दगी।
अहिले भ्यालेन्टाइनको माहौल छ, मैले एउटा क्वेसन गरिहालेँ, what is love for you?
Love, what is love भनिसकेपछि अब it's part of life जस्तो लाग्छ मलाई, चाहिन्छ होइन, it's part of life. जस्तो हामी अरू जति पनि चिजहरू हाम्रो नर्मल लाइफमा हुन्छ त्यो जस्तै लभ भने पनि के एकदम लभ गर्नु भने के पाप हो र भने?
पक्कै पनि।
पक्कै पनि पाप होइन, किनभने लभ भने एउटा केटा र केटीमा मात्र सीमित हुँदैन, आमा बाउको लभ पनि हुन्छ, दिदीभाइको दाजुभाइको पनि हुन्छ, हजुर, साथीहरू हो
दिदीभाइ दाजुभाइ होइन, साथीहरूको सबै हुन्छ नि लभ भने। तपाईँले कसरी लिनुहुन्छ भन्ने कुरा पनि भर पर्ने कुरा।
हो, पक्कै पनि। गौरवजी, अब जाँदा जाँदै हाम्रो दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ, यहाँको के छ फ्युचर प्लान, सबै भनिदिनुहोस् एकमुष्ट साथ, किस्ता
एकमुष्ट साथ।
फर्स्ट अफ अल त अहिले यो जुन प्रकारको माया र सपोर्ट मैले पाइरहेको छु त्यसको लागि मेरो दर्शकवृन्दहरू देश विदेश जहाँ पनि हुनुहुन्छ, अहिले भर्खर पनि जतिले पनि म्यासेज गर्नुभयो उहाँहरूलाई म हृदयबाटै एकदम धन्यवाद भन्न चाहन्छु।
भनिदिनु।
र अब नियर फ्युचरमा लाइक अब मैले भर्खर मात्रै इस्टाब्लिस गरेको, मैले नभनौँ हाम्रो कम्पनी जिएच इन्टरटेनमेन्टबाट अब धेरै कुराहरू आउँदैछन् फ्युचरमा, अब मुभी पनि गर्ने प्लान छ होइन, होपफुली अब साइली नै हुन्छ कि अरू कुनै हुन्छ त्यो चाहिँ अब अहिले भन्न सकिनँ म है।
हजुर
सो त्यो छ मेरो प्रोजेक्टहरू। अनि मेरो आफ्नै जिएस त मेरो र हेमन्तको भयो, अनि मेरो आफ्नै होम प्रडक्सन जुन चाहिँ मेरो बुवाको भनौँ न, त्यहाँबाट पनि अब मुभी बनाउने प्लान भइरहेको छ होइन।
हजुर।
सो त्यता पनि काम।
एउटा लास्टमा एउटा कडा कमेन्ट आयो यति बेला हामी हेर्दैछौँ। कुमार शिवाकोटीजीले भन्दै हुनुहुन्छ Gaurav future superstar after Rajesh Hamal भनेर भन्दै हुनुहुन्छ।
बाबा, thank you so much, उहाँले मलाई त्यतिको लायक सोचिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
निषेध खनालज्यूले is this music video based on your life story भन्दै हुनुहुन्छ।
होइन, यो मेरो लाइफमा होइन, यो चाहिँ अब कालीप्रसाद बास्कोटाजीले लेख्नुभएको, उहाँले अब कसरी उहाँको लाइफमा होला भन्न सकिन्छ।
उहाँकै लाइफमा होला होइन?
यहाँ कमेन्टहरू हेर्दाखेरि हजुरलाई यहाँ श्रोताले छोड्ने खोजिरहनु भएको छैन, अझै कमेन्टमाथि कमेन्ट आउँदैछ।
गौरव भाइ साइलीलाई नै बिहे गर्नु है भन्दै कविता श्रेष्ठज्यूले भन्दै हुनुहुन्छ। अघिसम्म त साइली अब भ्यालेन्टाइन्स हुँदै थियो, अहिले त बिहे नै को प्रस्ताव पो आयो त।
भइसक्यो।
हाम्रो श्रोताहरूले नै मिलाइदिनुहुन्छ जस्तो लाग्यो अब त।
निकै नै रमाइलो कुराकानी भयो गौरवजी, यहाँले हामीलाई आफ्नो एकदम अमूल्य समय दिएर हामीलाई यो गौरवजीले गौरवमय मौका दिनुभयो हाम्रो साझा टिभीलाई। जाँदा जाँदै अब एउटा के अझै एउटा डायलग सुनेर जाउँ नि त,
ला डायलग फेरि अब डायलग अब कुन चाहिँको
कुनै पनि मुभीको गीतको जस्तो भए पनि डायलग भनिदिनुहोस् न त,
यादै भएन नि त ला मलाई त डायलग।
साइलीकै अर्को डायलग।
त्यसो भए केही नआए पनि ल भ्यालेन्टाइन सम्बन्धी नै एउटा मिलाएर अहिले भर्खरै बनाएर एउटा क्रिएसन गरेर भनिदिनुहोस् न त ड्याममै।
अब त्यस्तो केही मिलाएर भन्दा पनि happy Valentine's to all the Sailis from the साइलाहरू भन्न चाहन्छु।
कति स्विट एन्ड सर्ट एन्सर दिनुभयो त।
र लास्टमा तपाईँहरू दुईजनालाई पनि र साझा टिभीलाई thank you so much भन्न चाहन्छु होइन, यो नयाँ काम सुरु गर्नुभएको छ र तपाईँले मलाई सम्झेर इन्भाइट गरिदिनु भयो एज अ गेस्ट, तपाईँलाई पनि thank you so much.
पक्कै पनि thank you so much Gauravji. अब हामी कार्यक्रमबाट छुटिन चाहन्छौँ भन्दै हामी साइली गीतलाई कन्टिन्यू गर्नेछौँ यो कार्यक्रममा भन्दै आजको लागि यो प्रोग्रामलाई यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you so much Gauravji, bye bye and happy
हस्, thank you,
and Happy future पनि है त।
Valentine's Day. ल हस्, Bye bye.
हस्, thank you, thank you.
यति बेला हामी गौरव पहाडीसँग रमाइलो गफगाफ गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो गौरव पहाडीज्यूसँग कुराकानी? उहाँहरूले एकदम इन्सपायर हुने कुराहरू पनि गर्नुभयो।
कमेन्टहरू धेरै, कमेन्टको बर्सातहरू धेरै आइरहेका थिए। कसैको कमेन्ट छुटाएमा माफी पाऊँ, किनभने अब त्यो हेर्दा हेर्दै कमेन्टहरू गइरहेको छन्, त्यो आइरहेको छैन लिस्टमा कुनै कमेन्टहरू, अब के कारणले हो थाहा छैन। फेसबुक हामीले मार्क जुकरबर्गलाई सोध्नुपर्छ होइन। तर पनि सबै कमेन्टहरू पढ्न पोसिबल थिएन र हामीले मोस्ट अफ the कमेन्टहरू जे होस् गौरवजीको अगाडि राख्यौँ र यहाँले एन्सर पनि पाउनुभयो भन्ने आशा गर्दछु।
यति बेला गौरवजी हामीसित छुटिसक्नु भएको छ, त्यही पनि कुनै कमेन्ट त्यहाँ आएको छ भने हामी नछुटाइदिउँ, उहाँले हेर्दै हुनुहुन्छ भने चाहिँ हामी भन्न सक्छौँ होइन।
गौरव दाई साइली मेरो हो भन्दै हुनुहुन्छ कुमार मनोज।
कुमार मनोजज्यूले,
पक्कै पनि गौरव दाईलाई प्रदीपले मिस गरेको भनिदिनु त भन्दै हुनुहुन्छ। गौरवजी सुनिराख्नु भएको छ भने यो कमेन्ट मिस गर्नुभएको छ।
हजुरलाई प्रदीप श्रेष्ठज्यूले।
रोशन भण्डारीजीले सोल्टीको बाल हल्का काट्नु पर्यो भन्दै हुनुहुन्छ। कविता श्रेष्ठज्यूले भन्दै हुनुहुन्छ गौरव भाइ साइलीलाई नै बिहे गर्ने, यो हामीले कमेन्ट पढिसक्यौँ।
अब
हामीलाई एकदम साथ दिनुभयो आज हाम्रो श्रोताहरूले। अब आजको साँझको प्रोग्राम हामी स्वस्तिमा खड्कासँग लिएर आउनेछौँ। एकदमै राष्ट्रिय भाउजूसम्म धेरै कुराहरू हुनसक्छ, त्यो पनि कमेन्ट गर्नु होला। रमाइलो गफगाफ गर्नेछौँ साँझ पनि आज।
राष्ट्रिय भाउजू कतिले चिन्नु भएको छ, चिन्नु भएको छैन। स्वस्तिमा खड्काज्यू निश्चल बस्नेतज्यूको वाइफ हुनुहुन्छ। उहाँको upcoming movie Love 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 भनेर आउँदैछ। त्यसै मुभीको बारेमा सेरोफेरोमा हामी कुराकानी गर्नेछौँ। हामीलाई साथ दिनुभयो यति बेलासम्म, यहाँलाई धेरै धेरै thank you. सबै दर्शक श्रोताहरूलाई एकदम thank you so much भन्न चाहन्छु। हामीले निकै नै माया पाइसकेका छौँ। हाम्रो यो आठौँ एपिसोडसम्म आउँदाखेरि हामीले धेरै धेरै माया पाइसकेका छौँ। र हामीले यो कार्यक्रमको यो जुन हाम्रो लाइभ इन्टरेक्सन प्रोग्राम थियो गौरवजीसँग, हामीले छिट्टै नै यो युट्युबमा पनि राख्नेछौँ। त्यसैले हाम्रो युट्युब साझा टिभी सर्च गरेर हाम्रो युट्युबलाई पनि सब्सक्राइब गर्नुहोस् र हाम्रो पेज साझा टिभी फेसबुक पेजलाई पनि सब्सक्राइब गर्नुहोस्।
यति बेला धेरै साथीहरूले अब साथीहरूले सेयर गरेको मार्फत पनि हेर्दै हुनुहुन्छ भने कृपया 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 साझा टिभीको पेजमा जानुहोस् र त्यहाँ गएर लाइक गर्ने बित्तिकै फलो आफै हुन्छ, अटोमेटिकै हुन्छ। त्यो
तपाईँले लाइभ नोटिफिकेसन पाउनुहुनेछ र जुन बेला जुनसुकै कुनामा पनि इन्टरनेट छ भने चाहिँ हामीलाई सुन्न र हेर्न सक्नुहुनेछ।
आजको अब साँझको सो झन् दर्दनाक हुन सक्छ, राष्ट्रिय भाउजू हुँदै हुनुहुन्छ।
बवाल गर्नुपर्छ। राष्ट्र भाउजूसँग हामीले राष्ट्रियताको कुरा गर्नुपर्छ।
पक्कै पनि त्यो बारेमा केही कमेन्टहरू छ भने हामीलाई मेसेजमा पठाउँदै गर्नु होला। हामी त्यो कमेन्ट सिधा
सिधा कुरा हाम्रो राष्ट्र भाउजूसँग हुनेछ। त्यसैले कमेन्ट छ, केही भन्न चाहनुहुन्छ भने मेसेज बक्समा पनि पठाउन सक्नुहुन्छ। किनभने कहिलेकाहीँ यो रियल कमेन्ट्सहरू छुट्न पनि सक्छन् होइन। एकदम इम्पोर्टेन्ट क्वेसनहरू राख्नु होला, तर रेगुलर कमेन्ट चाहिँ कमेन्टमै गर्दाखेरि राम्रो हुन्छ कि त्यति बेला हाम्रो रमाइलो हुन्छ कुराकानी गर्दाखेरि।
आजको दिनसम्म आउँदाखेरि हामी 7देखि 8 जनासँग इन्टरभ्यू लिइसकेका छौँ। यति यो इन्टरभ्यू लिँदाखेरि केही कमी कमजोरी हामीमा पाउनुभयो भने र केही सुझाव सल्लाह दिन चाहनुहुन्छ भने पनि प्रतिक्रिया केही छ भने कमेन्ट बक्समा भन्दा नि हामीलाई मेसेजमा पठाउनुहोस्। त्यो मेसेजमा पठाए अनुरूपै हामी अगाडि बढ्नेछौँ।
पक्कै पनि केही सुझाव सल्लाह, केही अब यो कार्यक्रमलाई कस्तो बनाउने भन्ने यहाँहरूसँग केही सजेसन्स एडभाइसहरू छ भने पक्कै पनि हामीलाई सेयर गर्नुहोला र केही कमी कमजोरी भयो भने हामीलाई भएको छ अथवा भयो भने हामीलाई माफ गरिदिनु होला भन्दै अब कार्यक्रमलाई बिदा गर्नुपर्छ। यति बेला हामीसँग कमेन्ट पनि छ। भीमसेन दी नोबोले भन्ने हुन्छ, साह्रै मन पर्यो हौ साइली सङ भन्नुभएको छ। लाकोल एसाज्यूले एकदम मन छुने सङ, लभ you both भन्ने हुन्छ। गौतम यमज्यूले गाना सुनाउन मिल्दैन र भन्ने हुन्छ।
यसो गरौँ न त, हामी अब हामी इन्डिङ पनि मागौँ, हामी बिदा पनि मागौँ, तर लास्टमा चाहिँ हामी साइली गीत प्ले गर्दै हामी बिदा माग्छौँ। साइली सकिएपछि हामी कार्यक्रमबाट अफलाइन हुनेछौँ। अहिले भने हामी दुईजना,
म विशाल यो कार्यक्रम लागि अब हामी यो कार्यक्रम हामी अब बन्द गर्दैछौँ।
र म विप्लव।
यो प्रोग्राम सिद्धिसकेको छ। हामी साँझ फेरि आउनेछौँ स्वस्तिमा खड्काज्यूसँग। प्रतीक्षा गर्नुहोला, हेर्दै गर्नुहोला, हामीलाई फलो गर्नुहोला, हामीलाई हाम्रो पेजमा लाइक गर्नुहोला।
साथीहरूलाई पनि सेयर गर्नुहोला यो कुरा र हामीहरूसँग सबैजना मिलेर टक्क बसेर अब साँझ चाहिँ हेर्नुपर्छ, सुन्नुपर्छ। मिल्यो भने हामी भिडियो पनि गर्नेछौँ, तर अहिले नेटवर्कको व्यस्तता र नेटको प्रब्लमले गर्दाखेरि त्यो पनि अलिअलि गाह्रै हुनसक्छ। अहिले अडियोसम्म राम्रो गइरहेछ भन्ने मैले सोचिरहेको छु। के छ त्यो बारेमा पनि कमेन्ट गरिदिनु होला।
अबको पालामा साइलीको फेरि एकचोटि भिडियो हेरौँ, फेरि एकचोटि रुम होइन, साइलीलाई सम्झौँ। आज भ्यालेन्टाइन्स डेको अवसर छ। पक्कै पनि आफ्नो साइलीलाई चाहिँ नरुवाउनु होला।
ह्याप्पी भ्यालेन्टाइन सबैजनालाई,
कहीँ टाढा हुनुहुन्छ भने, विदेशमा हुनुहुन्छ भने पनि एकचोटि फोन गरेर माया प्रीतिका एकछिन कुरा गर्नुहोला भन्दै आजको कार्यक्रम साइलीको गीत सुनाउँदै हामी दुवैजना विप्लव र विशाल यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हामीलाई फलो गर्दै गर्दा हामी फेरि साँझ आउनेछौँ। हस् त, नमस्ते एन्ड गुड बाई। यहाँको Have a sweet day.
and have a sweet day.
यहाँको ह्याप्पी भ्यालेन्टाइन्स डे राम्रो होस्, सुखद रहोस्। Bye bye.